आफ्नो लागि अनि सेनाको लागि भएको जमिन पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो, त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो। त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ, ताकि उहाँले 18 करोडको गाडी हामी दिनमा 2 छाक राम्रोसँग खाना पाउने जनताबाट पनि उठाएर चढ्न पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको, यो पोस्टर मैले कहीँ पनि देखिनँ, कहाँ गयो पोस्टर हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको थिएँ। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, तर म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, एकजना 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120औं दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन। सरकार भेटिएको छ पोल पोलमा, तर न्याय भेटिएको छैन कञ्चनपुरमा। र त्यही गर्दाखेरि हिजो 5जना हामी अनि स्वतस्फूर्त रूपमा कलेजमा पढ्नुभएका छात्रहरू आएर जुन हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई प्रहरीको भ्यानमा राखेर अनामनगर प्रहरी स्टेसनमा लगियो। तपाईँहरूले विभिन्न न्युज पोर्टलमा र बिहानको कान्तिपुर दैनिकमा पनि पढ्नु भएको थियो होला। हिजो भर्खर मेरै आँखा अगाडि यसरी च्यातेको पोस्टर आज बिहान कान्तिपुर दैनिकमा पुलिसले छापेको थियो, हामीले पोस्टर च्यातेका छैनौँ भनेर।
कति ढाँट्न सकेको?
कति ढाँट्न सकेको सरकार, कति ढाँट्न सकेको प्रहरी प्रशासन। सो हाम्रो भनाइ यही नै हो, सरकार भेटिएको छ, न्याय भेटिएको छैन। र जबसम्म न्याय भेटिँदैन र जबसम्म सदनमा हाम्रो आवाज पुग्दैन तबसम्म हामीले सडकबाट भनिरहनेछौँ, We want We want धन्यवाद।
justice! justice!
धन्यवाद। अभियान
असक्षम प्रधानमन्त्री चाहिँदैन, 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 असक्षम पाइँदैन,
पाइँदैन।
अपराधीलाई सजाय दे, अपराधीलाई सजाय दे, बलात्कारीलाई सजाय दे, बलात्कारीलाई सजाय दे, बलात्कारी जोगाउन पाइँदैन, बलात्कारी जोगाउन पाइँदैन।
माथि देखाउनुहोस् न, माथि देखाउनुहोस्।
बलात्कार कहिलेसम्म? बलात्कार कहिलेसम्म? बलात्कार कहिलेसम्म? बलात्कार कहिलेसम्म? निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। सरकार सरकार।
लागि अनि सेनाको लागि भएको जमिन पनि आफ्नो हेलिप्याड राख्नको लागि भनेर जुन उद्घोष आएको थियो। त्यसपछि हामी सबै हाम्रो केही युवा साथीहरूले, युवा दाजुहरूले पशुपतिमा गएर 1 रुपियाँ भिख माग्नु भएको थियो। त्यो 1 रुपियाँ किन भन्दाखेरि प्रत्येक जनताबाट उठाएर हामी राष्ट्रपतिलाई दिन्छौँ, ताकि उहाँले 18 करोडको गाडी हामी दिनमा 2 छाक राम्रोसँग खाना पाउने जनताबाट पनि उठाएर चढ्न पाउनुहोस् भनेर। त्यसपछि उहाँहरूले नै सायद त्यही पैसाले नै यही एउटा डिजाइन बनाएर रातारात पोल पोलमा टाँस्नुभयो, सरकार भेटियो तर न्याय भेटिएन भनेर। त्यसको भोलिपल्ट बल्ल म काठमाडौँ आइपुगेको। यो पोस्टर मैले कहीँ पनि देखिनँ, कहाँ गयो पोस्टर हामी कसैलाई पनि थाहा छैन। त्यसको भोलिपल्ट फेरि हिजो मैले यही पोस्टर माइतीघर मण्डलामा टाँस्नको लागि भनेर लिएर गएको थिएँ। आफ्नो खाजा खाने पैसा बचाएर यो एउटा पोस्टरलाई 7 रुपियाँमा किनेको थियौँ। तर त्यही पोस्टर फेरि केही प्रहरी साथीहरू अझै पनि यहीँ हुनुहुन्छ होला, जहाँले गृह मन्त्रालयको ठाडो आदेशमा हामीले 7 रुपियाँको पोस्टर र 20 रुपियाँको गम छुट्याएर किनेको टाँसेको पोस्टरलाई च्यातेर कुचेर फालिदिनु भयो। अझै केही प्रहरी साथीहरू यहीँ हुनुहुन्छ होला, तर म उहाँहरूलाई पनि दोष दिन्न, किनभने यो दोष गृह मन्त्रालयको हो। हाम्रो गृह मन्त्रालयलाई कहिले कहाँ के गर्नुपर्छ भन्ने थाहा नै छैन। हामी 5जना साथीहरू गएका थियौँ माइती घरमा यो पोस्टर टाँस्नको लागि, ताकि एसिया पेसिफिक समिटमा आउनुभएका पाहुनाहरूले पनि देखुन् कि हाम्रो राजनीति कहाँसम्म गिरेको छ, हाम्रो न्याय कहाँसम्म ढिलो हुन्छ, सुस्ती हुन्छ भनेर। एकजना बालिका, एकजना 13 वर्षकी बालिका बलात्कृत हुँदाखेरि आज 120औं दिनभन्दा बढी पुगिसक्यो, तर पनि उहाँको अझै सुनवाई भएको छैन। सरकार भेटिएको छ पोल पोलमा, तर न्याय भेटिएको छैन कञ्चनपुरमा। र त्यही गर्दाखेरि हिजो 5जना हामी अनि स्वतस्फूर्त रूपमा कलेजमा पढ्नुभएका छात्राहरू आएर जुन हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई प्रहरीको भ्यानमा राखेर अनामनगर प्रहरी स्टेसनमा लगियो। तपाईँहरूले विभिन्न न्युज पोर्टलमा र बिहानको कान्तिपुर दैनिकमा पनि पढ्नु भएको थियो होला। हिजो भर्खर मेरै आँखा अगाडि यसरी च्यातेको पोस्टर आज बिहान कान्तिपुर दैनिकमा पुलिसले छापेको थियो, हामीले पोस्टर च्यातेका छैनौँ भनेर।
कति ढाँट्न सकेको,
कति ढाँट्न सकेको सरकार, कति ढाँट्न सकेको प्रहरी प्रशासन। सो हाम्रो भनाइ यही नै हो, सरकार भेटिएको छ, न्याय भेटिएको छैन। र जबसम्म न्याय भेटिँदैन र जबसम्म सदनमा हाम्रो आवाज पुग्दैन तबसम्म हामीले सडकबाट भनिरहनेछौँ, We want justice! We want justice! धन्यवाद।
धन्यवाद। अभियान
केपी सरकारलाई यति भन्न चाहन्छु कि यो जुन 2/3 दम्ब छ उहाँको, एउटा आफूलाई ठुलो बरको रुख सम्झिरहनु भएको छ हाम्रो 2/3ले, त्यसको एउटा जरा म पनि हुँ। मैले त जरा छोडिसकेको छु। यो सरकार यसै गरी 3 करोडले छोड्यो भने के हुन्छ? ढल्छ। त्यही भएर हामीलाई सुशासन चाहियो, न्याय चाहियो र निर्मलालाई न्याय चाहियो। त्यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु।
एउटा इभेन्ट बनाउँ।